दर्शक महानुभावहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो खबर र यतिखेर पछिल्लो समय आम सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाही पक्राउको विषय निकै नै चर्चा परिचर्चा बटुलिरहेको अवस्था छ र यो विषयसँग सम्बन्धित रहेर पछिल्लो अपडेट के कस्तो भइरहेको छ ज्ञानेन्द्र शाहीसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि हामीसँग हाम्रो नेपाल हामी नेपालीका अभियन्ता हुनुहुन्छ र ज्ञानेन्द्र शाहीसँग जोडिएर उहाँहरू अभियान एकसाथ अगाडि बढाइरहनु भएको छ र यसै अभियानका अभियन्ता कपिल विक्रम शाही हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। कपिल विक्रमजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते। हजुर नमस्ते।
के छ यो पछिल्लो समयको अपडेट के छ? चाहिँ पछिल्लो समय कतिखेर भेट्नु भएको छ तपाईँले ज्ञानेन्द्र शाहीलाई? भेट्नु भयो भेट्नु भएन अथवा के छ त्यो जानकारी गराउनु।
आज हामीले ज्ञानेन्द्र शाहीजीको रिहाइका सफल रिहाइका निम्ति हामीले 7 जनाको चाहिँ टिम थियो हाम्रो, हिजो नै सिलेक्ट भएको 7 जनाको टिम थियो। 7 जनाको टिममा चाहिँ हाम्रो प्रवक्ता सर, म अनि हाम्रा यहाँका ललितपुर जिल्लाका स्थानीय साथीहरू 2 जना साथीहरू हुनुहुन्थ्यो अनि एकजना मिडियाका साथीहरू हुनुहुन्थ्यो। हामी भित्र गएर सिडिओ साहबलाई भेट्यौँ र जहाँसम्म लाग्छ सिडिओ साहबले चाहिँ एकदमै उहाँले चाहिँ आफ्नो एउटा नैतिकता, आफ्नो एउटा आफ्नो मनोवैज्ञानिक तरिकाले पनि उहाँले कुरा राख्नुभयो, तर घुमाउरो पारेर राख्नुभयो, बुझ्नु भएन।
के भन्नुभयो?
उहाँ पोजिटिभ हुनुहुन्छ, उहाँ पोजिटिभ देखाइ बाहिरी हिसाबले चाहिँ उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ, तर भित्री रूपमा चाहिँ उहाँलाई पनि एउटा रिमोट कन्ट्रोल र आकाशवाणीबाट उहाँ चल्नुभएको कुरा हामीले जानकारी लियौँ र हामी पनि एकदमै हिजो जति हामीमा एउटा लचकता थियो, एउटा सेक्रिफाइस थियो, त्यति आज हामीले त्यसलाई चाहिँ यथावत राखेर अझै अलिकता हामी पनि अलिकता उहाँको स्वभाव देखेर है, उहाँको स्वभाव देखेर हामी पनि अलिकता आक्रान्त भयौँ र यो सवालमा चाहिँ आक्रान्त हुने सवालमा चाहिँ अब जहाँसम्म लाग्छ भोलिसम्मको टाइम उहाँले दिनुभएको छ र आजसम्म यो भने पनि
के भन्न खोज्नुभयो अथवा के भन्नुभयो? भोलिसम्मको टाइम दिनुभएको छ भने मतलब के छ, भोलि ज्ञानेन्द्र शाही छुट्न सक्ने सम्भावना छ या छैन अथवा के भन्नुभएको छ अथवा?
भोलि अब जहाँसम्म लाग्छ हाम्रो नजरअन्दाज गर्दाखेरि हामीले पनि धेरै कुराहरू राख्यौँ। परिस्थितिलाई एकदम यो माहौललाई एकदम कन्ट्रोल गर्नको निम्ति चाहिँ तपाईँले त्यो सही अनुरूप काम गर्नुहुन्छ भने एक बाटो रह्यो, एउटा वैचारिक रूपले अगाडि बढाउँ, होइन भने यसको परिणाम तपाईँले नै भोग्नुपर्ने हुन्छ र नेपाली सारा नेपाली 3 करोड नेपाली जनताले चाहिँ तपाईँको सबै डिटेल तपाईँको बुझिसक्नु भएको छ। तपाईँलाई भोलि एकदमै नराम्रो स्थिति सिर्जना नहोस् भनेर हामीले प्रचार गऱ्यौँ र उहाँले पनि अब त्यो सबै मलाई थाहा छ, तर तपाईँले जति कुरा भन्नुभयो त्यो त्यति अनुसार चाहिँ यो कुर्सीमा रहेर काम गर्न एकदम अप्ठ्यारो छ सर पनि उहाँले भन्नुभयो, बुझ्नु भएन। जहाँसम्म लाग्छ उहाँको चाहिँ हाइकमान्डबाट चाहिँ उहाँको एउटा आदेशको पालना उहाँले गर्नुभएको छ, तर उहाँको हकमा मात्र भइदिएको भए जहाँसम्म समस्याको समाधान गर्नुहुन्थ्यो होला। तर उहाँलाई एउटा परिचालन पनि गरिएको छ, बलिको बोका उहाँलाई पनि बनाइँदैछ भन्ने एउटा हामीले त्यो अनुभूत गऱ्यौँ उहाँको भाषाबाट, उहाँको स्वभावबाट आजको।
कसले चाहिँ त्यो गरिरहेको छ, को छ, कसले यति गरिरहेको भने तपाईँहरूलाई शङ्का के छ अथवा
र त्यसरी चाहिँ उहाँले अहिले पछिल्लो उसमा चाहिँ जसरी पनि अब यो केसलाई भोलिसम्म हामी एकदम भित्री हृदयदेखि हामी बल गर्छौँ। उहाँको ज्ञानेन्द्र शाहीजी र शक्तिबहादुर शाहीजीको दुईजनाको रिहाइका सफल रिहाइका निम्ति भोलिसम्म चाहिँ हामी प्रयत्न गर्छौँ। उहाँले त्यो कुरा गर्नुभयो र हाम्रा साथीहरूले पनि, स्थानीय साथीहरूलाई पनि धेरै जोरदारको साथ उहाँलाई चाहिँ एकदम आक्रान्त भएर चाहिँ आफ्नो ज्ञानेन्द्र शाहीजी, शक्तिबहादुर शाहीजी को विषयमा एकदमै अधिक तरिकाले चाहिँ एकदम निडर तरिकाले चाहिँ सशक्त भोलि यसको परिणाम ज्ञानेन्द्र शाहीजी र शक्तिबहादुर शाहीजी चाहिँ यदि रिहाई हुनुहुन्न भने हामी पनि छोड्दैनौँ। हामी एउटा सिङ्गो एउटा तपाईँको चाहिँ वैश्विक स्थिति हाम्रो लागि चाहिँ त्यो छोड्नु पर्दैन, यहाँ चाहिँ एकदम ठुलो एउटा रक्तपात स्थिति सिर्जना हुन सक्छ भनेर पनि उहाँ साथीहरूले भन्नुभयो।
कसरी त्यो भन्न सक्नुहुन्छ जब कि मानिसहरू आम नागरिकहरू लकडाउनको समयमा
हामीले पनि भन्यौँ, हाम्रो प्रवक्ता साथीहरूले पनि, हाम्रो प्रवक्ता सरले पनि एकदम ज्ञानेन्द्र शाहीको कुनै गल्ती छैन र एकदम आदेशका साथ उहाँले पनि भन्नुभयो। हामीले पनि भने जहाँसम्म अब सहज वातावरण भोलिसम्म बन्ला र भोलिसम्मको लागि हामी पनि अझसम्म
उहाँले ठ्याक्कै के भन्नुभएको छ? जस्तो उहाँले गल्ती गर्नुभएको कुरा यो कारणले गर्दा हामीले पक्राउ गरिरहेको छौँ, यसरी अनुसन्धान अगाडि बढिरहेको छ, यो हुन्छ भनेर उहाँ केही थप जानकारी के गराउनु भएको छ?
त्यो विषयमा उहाँले केही पनि भन्नु भएन। मात्रै यो समयावधिमा चाहिँ हामीसँग स्थानीय सरकारसँग, प्रशासनसँग चाहिँ प्रशासकीय व्यक्तित्वहरूसँग चाहिँ कोर्डिनेट र समन्वय गरेर उहाँले चाहिँ त्यो काम गरिदिएको भए एकदमै राम्रो हुने थियो। र त्यसपछि उहाँलाई चाहिँ उहाँको अब साथीहरूले उहाँका आशावादी तमाम देश राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हाम्रा साथीहरूले चाहिँ उहाँलाई चाहिँ फोन आइसकेपछि उहाँलाई चाहिँ एकदम काम गर्न असहज, काम कार्यालय समयभित्र पनि काम गर्न एकदमै असहज किसिमको वातावरण बन्यो भनेर चाहिँ एकदमै घोर उहाँले आपत्ति जनाएको यो कुरामा छ, बुझ्नु भएन।
तर यो ज्ञानेन्द्र शाहीले जहाँसम्म लाग्छ एकदमै जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र बिना कारण चाहिँ कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ यसरी चाहिँ जालमा चाहिँ फसाइन्छ भने यसको परिणाम चाहिँ एकदम अब जनता नै एउटा राष्ट्रका नायक हुन्, त्यो नायक जनताले नै आम नागरिकले नै यसको चाहिँ फैसला गर्नेछ। यसको परिणाम
तपाईँहरूको भूमिका के रहन्छ, तपाईँहरूको भूमिका के रहन्छ यसमा अब आम नागरिकहरू?
अहिले तत्काल चाहिँ यसको परिणाम कि त सिडिओ साहबले यो व्यक्तिले मलाई यो व्यक्तिले यो निकायले गर्दा मैले चाहिँ यो काम गर्न सफल गर्न सकिनँ भनेर भन्नु पर्यो, होइन भने हामी सिडिओ साहब विरुद्ध चाहिँ हामी खडिन्छौँ। यसको परिणाम, यसको जिम्मेवारी सिडिओ साहबले चाहिँ लिनुपर्ने बाध्यात्मक स्थिति आउँछ।
के ज्ञानेन्द्र शाहीसँग कुराकानी भयो तपाईँहरूको? सम्पर्क भयो, भेट भयो?
ज्ञानेन्द्र शाहीसँग हाम्रो साथीहरूको कुराकानी भइरहेकै छ। हाम्रो साथीहरू अब कसरी यता बसिरहेको छ
के भन्नुभएको छ उहाँले, के भन्नुभएको छ, के छ उहाँभित्र बसिरहँदाखेरि के भन्नुभएको छ उहाँले, के कस्तो अभिव्यक्तिहरू दिनुभएको छ?
अहिले उहाँलाई चाहिँ अब उहाँले जहाँसम्म लाग्छ अब उहाँले अब ज्ञानेन्द्र शाहीजीलाई चाहिँ बयान दिने क्रम चाहिँ एकदम जारी रहेको छ अरे।
के विषयमा बयान दिँदैछ, के भनिँदैछ, त्यो कुराहरू पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
अरू त्यो बयान भन्नाले अब हाम्रो शक्तिबहादुर शाही र ज्ञानेन्द्र शाहीजीलाई चाहिँ अब हर टाइममा चाहिँ अब त्यही यो अभियानको सेरोफेरोमा र हाम्रो यो योगा दिन हामीले चाहिँ खाद्यान्न राहत वितरण गऱ्यौँ त्यही विषयमा। त्यसपछि हाम्रा साथीभाइ साथीहरूले चाहिँ उहाँहरूले चाहिँ सिडिओलाई गरेका फोनहरूका कुराहरूदेखि लिएर यदि तपाईँहरूले गर्न पठाएको हो कि के कुरा अब बयानमा अब हरेक खाने कुराहरू अब त्यही हो नि, सोध्ने क्रम जारी रहेकै रहेछ। तर अरू चाहिँ मानसिक रूपमा मानसिक तनाव ज्ञानेन्द्र शाहीजीलाई मानसिक तनाव भए पनि तर शारीरिक तनाव चाहिँ त्यति शारीरिक चाहिँ त्यस्तो अहिले त्यो अवस्था भएको छैन र हुन पनि दिँदैनौँ हामी।
जस्तो अब ज्ञानेन्द्र शाहीज्यूलाई विशेष गरी आम नागरिकहरूसँग भनौँ न एउटा
एकदम हामी त्यो चाहिँ गरिरहेका छौँ।
मानसिक तनावको कुरा गर्नुभएको थियो उहाँले, ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको थियो।
तनाव त अब एकजना बिना निर्दोष के अरे निर्दोष व्यक्तिलाई चाहिँ भित्र हिरासतमा राखिन्छ, जेलमा राखिन्छ भने यो बराबर तनाव त अरू होइन नि। अब ज्ञानेन्द्र शाहीजीलाई तनाव भन्दा पनि हाम्रो 2 करोड 50 लाखलाई त प्रत्यक्ष पीडा छ, प्रत्यक्ष मानसिक तनाव छ नि।
जस्तै अब तपाईँ एउटा अभियानको अभियन्ता पनि हुनुहुन्छ, प्रमुख अभियन्ता पनि हुनुहुन्छ।
यो कुरा त सबैलाई जानकारी छ।
जस्तै के लाग्छ तपाईँहरूले चाहिँ जसरी जुन किसिमले एउटा राहत वितरण गरिराख्नु भएको थियो, राहत वितरण गरिराख्नु भएको थियो, सहयोग आइरहेको थियो, त्यो चाहिँ अलिकति के छ, त्यो पारदर्शी रूपमा तपाईँहरूले अगाडि बढाइरहनु भएको थियो?
हजुर सर, मेरो विचारमा चाहिँ हजुर मेरो विचारमा के छ भने र मैले पनि सिडिओलाई के भने भन्दाखेरि तपाईँको चाहिँ यदि ज्ञानेन्द्र शाहीजीले चाहिँ रोग भोग र शोकमा परेका सबै नागरिकलाई चाहिँ राहत बाँड्नु वितरण गर्नु अपराध हो भने ज्ञानेन्द्र शाहीजी भित्र रहनु ठिकै छ। यदि अपराध होइन, एउटा यो विपत्तिको घडीमा चाहिँ कोरोना महामारी कोभिड-19 को घडीमा चाहिँ हामी एउटा लकडाउनको पिरियडमा चाहिँ जो नागरिक चाहिँ अहिले भोग रोग र शोकले चाहिँ ग्रस्त छन्, खान पाएका छैनन्, लड्न पाएका छैनन्, बिचराहरू बिरामी कति छन्, कति पीडामा बसेका आम नागरिकलाई चाहिँ उद्धार गर्दा गर्दै राज्यले दमनको बाटो लिन्छ, सिडिओले दमनको बाटो लिन्छ, पक्राउ सिडिओले गर्छ भने तपाईँको यस्तो परिणाम चाहिँ एकदम भयानक किसिमको आउँछ। हामीले भन्यौँ प्रत्यक्ष सिडिओलाई नै भन्यौँ, अनि भन्दाखेरि यसको एन्सर उहाँले फेरि दिनु भएन है, यसको एन्सर दिनु भएन। तर जहाँसम्म लाग्छ यहाँ चाहिँ एकदम ठुलो एउटा षड्यन्त्र चाहिँ छ।
के छ अब भोलि चाहिँ उहाँ छोड्न सक्ने?
होइन भने यदि षड्यन्त्र हाइकमान्डबाट षड्यन्त्र यदि थिएन भने ज्ञानेन्द्र शाहीजीलाई चाहिँ यो जति उहाँ चाहिँ लचकता हुनुहुन्थ्यो, आज संयमता हुनुहुन्थ्यो, त्यति हामी पनि थियौँ। आज उहाँमा त्यो देखिएन नि, उहाँले आज बिल्कुल एकदम फरक कुराहरू राख्नुभयो र ज्ञानेन्द्र शाहीले ल्याएको कुरै आज निकाल्नु भएन। भइहाल्छ, कुरा मिलिहाल्छ, भोलिसम्म वेट गर्नुहोस् न, हामी पनि त्यसको लागि पहल गर्छौँ र हामीलाई पनि एकदमै काम गर्ने, यो टेबलमा काम गर्न एकदमै असहज वातावरण बनाएको छ। अहिलेसम्म मलाई एकदमै फोन आइरहेको छ। ज्ञानेन्द्र शाहीजीका समर्थकहरूको भन्नुभयो होइन, छ नि आउला नआउला, त्यो निर्दोष व्यक्तित्वहरूलाई यसरी फसाइन्छ, काल कोठरीभित्र राखिन्छ भने यसको परिणाम यो अहिले त फोन मात्रै आयो, भोलि त तपाईँको चाहिँ सिडिओदेखि लिएर प्रत्यक्ष एउटा त्यहाँको प्रत्यक्ष हामीले निगरानी गर्नुपर्छ, हाम्रो नजरमा कसलाई राख्नुपर्छ, त्यो हाम्रो जानकारी छ पनि भन्यौँ हामीले है।
जस्तै तपाईँहरूको अभियानभित्र अहिले ज्ञानेन्द्र शाहीजी मुख्य संयोजक ज्ञानेन्द्र शाहीजी हिरासतभित्र भएर तपाईँहरूको अहिले के छ, तपाईँहरूको कार्य के कस्तो भइरहेको छ, तपाईँहरू के कस्तो सहकार्य गरिरहनु भएको छ, तपाईँहरू अभियन्ताहरू एकअर्का बिचमा तपाईँहरू जोडिनु भएको छ कि छैन, के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब हाम्रो के छ भने भोलि शुक्रबार तपाईँको भोलि शुक्रबार अनि 2 बजे हाम्रो फेरि मिटिङ बस्छ, त्योभन्दा अगाडि पनि बस्छ, त्यस्तै 5 बजीसम्मका लागि पनि बस्छ। हाम्रो सिडिओसँग पनि भोलि भेटघाट छ, भोलि बोलाउनु भएको छ। अनि भोलिसम्म यदि यदि हामीले सिडिओ साहबले चाहिँ ज्ञानेन्द्र शाहीजी र शक्तिबहादुर शाहीजीको सकल रिहाईका निम्ति चाहिँ भोलि त्यो बल प्रयोग चाहिँ सिडिओबाट मार्फत हुँदैन भने हामीले चाहिँ वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ। हामीले त्यसका निम्ति चाहिँ हामीले आन्तरिक हाम्रो अहिले चाहिँ अब सरसल्लाह पनि हुँदैछ। अहिले यही छ अहिले जानकारी चाहिँ। अब आजकै घटनामा पनि तपाईँको सहायक सिडिओ हुनुहुन्थ्यो, सिडिओ हुनुहुन्थ्यो। त्यसपछि हाम्रो बस हुँदा हुँदै बिचमा चाहिँ अब के कुन कारणले हो त्यो हामीले बुझ्न सकेनौँ, तर हाम्रो डिएसपी पनि आउनुभयो।
ठिक छ, यो विषयसँग सम्बन्धित हामी आगामी भोलिको दिनमा पनि हामी अपडेट गराइ नै रहनेछौँ नागरिकहरूको लागि।
यतिजनाको
अन्त्यमा केही भन्नु छ भने भन्न सक्नुहुन्छ कविल?
अन्तिममा चाहिँ अहिले म देशव्यापी रूपमा एउटा 3 करोड नेपाली जनताको केन्द्रबिन्दु ज्ञानेन्द्र शाहीजीलाई रिहाईको निम्ति केन्द्रबिन्दु बनेर हामी सिडिओ कहाँ हामी 7 जना गयौँ। हामी 7 जना गइसकेपछि हामीले त्यसको एउटा नतिजा हामीले के ल्यायौँ भने भोलिसम्म आजका दिनसम्म हामीले धैर्यता अपनायौँ र भोलि 12 बजे 12, 2, 1, 2, 3, 4, 5 बजेसम्मको लागि चाहिँ संयमता हाम्रो साथीहरूलाई पनि र देशवासीलाई कुरा अपिल गर्न चाहन्छु भने उहाँहरूलाई संयमता अपनाउनु होला, अलिकति धैर्यता गर्नुहोला। हामी ज्ञानेन्द्र शाहीजी र शक्तिबहादुर शाहीजीको सकल रिहाईका निम्ति एकदम भित्री मन मस्तिष्कबाट भित्री हृदयदेखि नै एकदम लागि परेका छौँ। अहिले नआत्तिनु होला। अहिले अलिकता हिजोभन्दा आज चाहिँ अलिकता कुरा बाङ्गिएको छ। डिएसपी सिडिओको, डिएसपीको पनि सिडिओको पनि कुरा बाङ्गिएको छ। यो बाङ्गिएको कुरालाई चाहिँ हामीले कसरी सुझाउनुपर्छ, हामीले त्यो वैकल्पिक उपायहरू पनि हामीले अपनाउँदैछौँ। अब यही भन्न चाहन्छु, भोलिसम्म अलिकता धैर्य धारण गरिदिनु होला। यसको परिणाम चाहिँ हामी जहाँसम्म लाग्छ हामी भोलि चाहिँ यसको समाधान चाहिँ भोलि नै हुन्छ र ज्ञानेन्द्र शाहीजी, शक्तिबहादुर शाहीजी भोलि रिहाई हुनुहुन्छ। हामी चाहिँ त्यो एकदम कन्फिडेन्स।
हुन्छ, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद कपिल विक्रमजी। यसको हामी थप अपडेट दिइ नै रहनेछौँ त्यता।
हजुर हजुर, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। तपाईँ मार्फत हाम्रा धारणाहरू नेपाली जनतालाई, आम नागरिकलाई राख्ने मौका अवसर दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है सर।